नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 25 र आज मार्च 25 मा चाहिँ हामी मार्केटमा अलमोस्ट 25 पोइन्टको गिरावट चाहिँ देखेको छौँ है, विथ 15 अर्बको भोल्युम। 15 अर्बको भोल्युम यो जुन इन्डेक्सको पोइन्टहरू हेर्दाखेरि चाहिँ त्यति ठुलो चाहिँ होइन है, एउटा नर्मल भोल्युम नै। अझ गएको 2-3 दिनको कुराहरू गर्छौँ भने चाहिँ एउटा एभरेज भोल्युममा नै आज मार्केटमा हामीले केही गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 25 पोइन्ट, लास्टको स्पाइकहरू इग्नोर गर्छौँ भने चाहिँ अलमोस्ट 30 पोइन्टको आज हामीले इन्ट्राडेमा गिरावटहरू चाहिँ देख्यौँ है। अब बिबिसीहरू यिनीहरूलाई इग्नोर गर्छौँ भने चाहिँ झन् अरू 3-4 पोइन्टको एउटा फल चाहिँ हामीले अझ जोड्न सकिन्छ है, बट त्यो कुराहरू चाहिँ नगरौँ। आज इनिसियल फेजहरूमा लगभग एउटै राम्रो प्राइसहरूमा नै मार्केट स्टेबल हुन लागेको जस्तो चाहिँ कुरा देखाइरहेको थियो है। हिजो जुन लास्ट मिनटमा बिबिसीले तन्काएर बसेको थियो, त्यो बिबिसीको डाउनले गर्दा पनि इन्डेक्स चाहिँ अलिकति डाउन जस्तो देखे पनि अरू सेक्टरहरू, हाइड्रो पावरहरू यिनीहरू चाहिँ एउटा राम्रो लेभलहरूमा चाहिँ आफूलाई प्रोटेक्ट गर्दै बसिरहेको थियो। बट लेट फेजहरूको जुन यो ड्रपहरू आयो, त्यो ड्रपले चाहिँ अलिकति प्यानिक क्रिएट चाहिँ गर्यो है। र अलरेडी रिस्की जोनमा भएको मार्केटहरूमा चाहिँ एउटा सेलरहरूलाई इन्भाइट गर्ने है कि सेलिङ निम्ताउने तरिकाको एउटा प्याटर्न चाहिँ यो स्पाइक डाउनले चाहिँ खेल्यो। यो स्पाइक डाउन पछिको एउटा रिकभरी एकदम स्लो है, त्यस्तो राम्रो रिकभरी जस्तो नै देखिएन है। एकदमै बायरहरू पनि एकदम विकनेस, बायरहरूमा विकनेस है, त्यस्तो चाहिँ देखियो र लास्ट हाईलाई ब्रेक गर्न सकेन। र यो पछिको गिरावट चाहिँ अलिकति ऱ्यापिड चाहिँ हुन गयो र त्यो गिरावट हुँदा हुँदै गिरावटको एन्ड एन्डतिर गएर चाहिँ मार्केट क्लोजहरू भएको छ है। ओभरअल दिनभरि आज त्यस्तो मार्केट घटेको चाहिँ छ है, बट त्यस्तो एकदमै डराइहाल्नु पर्ने माहौल चाहिँ म देख्दैन आज है। सिम्पली डिटेल कुरा छ अहिले चार्टमा गएर गरौँला। आज मार्केट घटाउनुमा अलिकति डिसाइडिङ सेक्टर भनेको बिएफआइज भएको छ है। गएको दिनमा अलिकति बढ्यो, धेरै बढेको सेक्टरहरूमा चाहिँ आज अलिकति बढी घटेको छ है। हाइड्रो पावरहरूलाई इग्नोर गर्छौँ भनेपछि ब्याङ्क इन्डेक्स आज राम्रो घटेको है, 1.4% घट्नु भनेको एकदम धेरै हो। डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स आज राम्रै घटेको छ। अझ आज एसएबिबिएलको नि डाउनफल चाहिँ सुरु भएको छ है। सो एसएबिबिएलको डाउनफलले गर्दा पनि इन्डेक्सलाई अलिकति हाइटन गर्न चाहिँ हेल्प हुन्छ है। घट्दाखेरि पनि एसएबिबिएल अलिक बढी घट्यो भने चाहिँ इन्डेक्समा पनि अलिकति इम्प्याक्ट परिदिने त्यस्तो चाहिँ भइरहेको छ, पर्छ र एक दुई दिनमा चाहिँ त्यो पनि न्युट्रलाइज गरिहाल्छ। ओभरअल डेभलपमेन्ट ब्याङ्कहरू घट्ने भने पनि खासै राम्रो चाहिँ देखेको छैन। फाइनेन्स धेरै नबढेको सेक्टर भए पनि घट्दाखेरि चाहिँ त्यही तरिकाले घट्दै रहेको छ है, त्यो पनि अलिकति राम्रो देखिरहेको चाहिँ छैन। होटल एन्ड टुरिज्म न्युट्रल है, हाइड्रो पावर पनि न्युट्रल नै मानौँ, बट हिजो जुन हाई ब्रेक गरेको थियो हाइड्रो पावरहरूले है, हिजो हाई ब्रेक गरेको हाई सेक्टरले आज नै एउटा रेड क्यान्डल बन्ने भने त्यस्तो राम्रो कुरा चाहिँ मानिँदैन, बट इन्डेक्स भन्दा चाहिँ केही स्ट्रेन्थहरू देख्यो हुनाले चाहिँ ठिक ठिकै मान्न चाहिँ सक्यो है। दुई तरिकाले नै सोच्न चाहिँ सक्यो हाइड्रो पावर सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टर न्युट्रलै हो, लाइफ इन्सुरेन्स अलिकति बढी नै घटेको भन्छु है। म्यानुफ्याक्चरिङ फेरि आरएसएमएल इन्डियनको एउटा डोमिनेसनहरू बढ्दै गएर अनि एसएपिएनएल एसएआइएलहरू पनि आज राम्रो नै प्ले भएको छ है। सो त्यसले गर्दा म्यानुफ्याक्चरिङ आज राम्रो लेभलमा सस्टेन चाहिँ भएको छ। माइक्रो फाइनेन्स जुन तरिकाले बढेको छ त्यही तरिकाले घटिरहेको छ है। अरूमा चाहिँ हामीले त्यस्तो नोटिसेबल एउटा पोटेन्सियल है, यस्तो राम्रो नै बढ्यो भन्ने तरिकाको चाहिँ खासै देख्दैन। अब ट्रेडिङ त ट्रेडिङ नै भइगयो है। सो हामी केही ढिलो नगरेर चाहिँ हाम्रो चार्ट सेक्सनतिर चाहिँ जाउँ है। नेप्सेको आजको दिनको एनालिसिस चाहिँ गरौँ। र यदि कोही हाम्रो च्यानलमा फर्स्ट भ्यूहरू गरिराख्नु भएको छ भने चाहिँ हाम्रो भिडियो कुन तरिकाको हुन्छ भन्नुहुन्छ भनेपछि गएको दिनहरूमा हाम्रो मार्केटमा पोजिसनहरू के थियो, हामीले मार्केटमा कुन तरिकाले एन्ट्री गरेको थियो या एक्जिट गरेको थियो र हिजो अस्तिको भिडियोहरूको दिनहरूको आधारमा चाहिँ हामीले के मार्केटमा कुन माइन्डसेटले बसेको थियो र आजको दिन अनुसारले चाहिँ हामीले कुनै प्लानहरूमा चेन्जेसहरू लिन्छौँ कि नै भन्ने तरिकाकोमा चाहिँ यही ओभरअल थिममा चाहिँ भिडियोहरू भइरहेको हुन्छ। सो भिडियो चाहिँ स्टार्ट गरौँ है। सबैलाई थाहा छ मार्केट अलिकति रिस्कियर जोनमा चाहिँ छ भन्ने है, भनिरहेको हो, मैले भनिराख्नु पनि पर्दैन, हजुर सबैलाई पनि थाहा छ। अलिकति यो अलमोस्ट 2900देखि 3000 लेभलहरू भनेको एउटा अलिकति रिस्की, बायरहरूले अलिकति कन्फिडेन्टहरू लुज गर्ने है, एग्रेसिभ बायर्सहरू नआइदिने, सबै जान्ने भइसकेको छ कि अहिले मार्केटमा है। 3000को लेभल 3000 पुग्दै तल झर्दै, 3000 पुग्दै तल झर्दै गरेको लेभलमा 3000 पुगिसकेपछि मान्छेहरू खासै पार्टिसिपेट चाहिँ गर्दैन। मैले ओभरअल इन्डेक्सहरू कुरा गरिरहेको छु है, फेरि इन्डिभिजुअल स्टक वाइज कोही कोही स्टकहरूमा चाहिँ छुट्टै प्लेहरू भइरहेको हुन चाहिँ सक्छ। सो यो लेभलमा गएर अलिकति बायरहरू कम, बायरहरूको एउटा कन्फिडेन्स लो हुने है, सेलरहरू अनि बायरहरू अलिकति विक हुने बित्तिकै सेलरले अलिकति बढी दबाउनु खोज्ने भनेको एकदम नर्मल कुरा चाहिँ हो है। सो यतातिर के करेक्सनहरू एक्सपेक्ट गर्न चाहिँ सकिन्छ है। गएको दिनहरूमा के कुराहरू गरेको थियौँ हामीले, जुन किनेको स्टकहरू छ है, एक ठाउँमा बेच्यो, फेरि अर्को ठाउँमा यही अर्ली इन्डिकेसनहरूमा किन्यो, त्यो किनेको स्टकहरूलाई चाहिँ अब मार्केटहरू जहाँ गएर नराम्रो हुन्छ, अब बढ्दैन जस्तो है, अब अलिकति नराम्रो देखिन्छ, त्यो लेभलमा गएर चाहिँ बेच्नको लागि वेट गरिरहेको चाहिँ छ। पोजिसनहरू किनेको छ, किनेर होल्ड नै गरेर बसिरहेको छ। माथिको अब कुन लेभलमा गएपछि मार्केट नराम्रो हुन्छ अनि बल्ल बेचौला भनेर चाहिँ पर्खिरहेको छ भन्ने कुराहरू चाहिँ गरिरहेको थियो हामीले। त्यही प्लानहरूमा स्टिक थियो।
अन्टिल अनलेस मार्केट नराम्रो पनि देखिँदैन तबसम्म चाहिँ पोजिसन होल्ड गर्ने कुरा चाहिँ थियो। र स्टिल आज मार्केट रेड चाहिँ भएको छ है, धेरै स्टकहरूमा इम्प्याक्ट परेको पनि छ, बट त्यस्तो बेचिहालेको चाहिँ छैन है। मैले पर्सनली मेरो कुरा गर्दाखेरि यो लेभलहरूमा आएर आज रेड क्यान्डल फर्मेसन भएको छ, अलिकति सेलरहरू आइदिएको जस्तो पनि देखिरहेको छ है, बट भोल्युमहरू त्यस्तो एग्रेसिभ भोल्युमहरू चाहिँ देखिरहेको छैन। र यो लेभलहरूमा के हुन्छ नर्मली है, अब 100% सयमा सयचोटि नै हुनुपर्छ भन्ने चाहिँ छैन, बट नर्मली के हुन्छ अलिकति ठुलो मुभहरू अहिले लगभग 2600देखि अलमोस्ट 3000 लेभलहरू भन्ने 400 पोइन्टहरूको यस्तो मुभहरू आउँदाखेरि यसरी लिनियर जाने अनि यसरी लिनियर फल हुने भन्ने चाहिँ हुँदैन है। के अरे यसरी लिनियर गएर लिनियर अनि झ्याप्प केही 2-4 दिन 4-5 दिन अलिक ठुलो क्यान्डलहरू फल हुन्छ नि, यो नर्मली रिट्रेसमेन्ट नै हुन्छ है, यो रिट्रेसमेन्ट नै हुन्छ। अनि त्यो पछिको एउटा स्विङहरू एउटा हामीले फेरि पनि राम्रो आइदर एकदम राम्रो हाई अर एउटा अनि विकनेसहरू देख्यो भने एउटा सेकेन्ड फेजको पुस गएर बल्ल चाहिँ विकनेस देखिनुपर्ने हुन्छ है। यता यो लेभलहरूमा डिस्ट्रिब्युसन जहिले पनि ठुलो राइजहरू दिइसकेपछि हायर लेभलहरूमा डिस्ट्रिब्युसन नहुँदा अब मार्केट तल नै झर्ने छ भने चाहिँ एउटा लेभलको डिस्ट्रिब्युसन चाहिँ भइसक्छ अनि बल्ल मार्केटहरूले चाहिँ ट्रेन्ड चेन्ज चाहिँ गर्छ है नर्मली। तर अहिले के छ हामीले यता मार्केटहरूमा चाहिँ माथि पुगिसकेको चाहिँ छ, बट त्यस्तो क्लियर डिस्ट्रिब्युसनहरू अझै पनि देखिसकेको चाहिँ छैन। अब कुनै कुनै स्टकहरू चाहिँ फरक भयो है, मैले चाहिँ ओभरअल इन्डेक्सहरूमा चाहिँ कुराहरू गरिरहेको छु है। माथितिर गएको बेला यतातिर आएर क्लियर डिस्ट्रिब्युसनहरू देखिसकेको छैन। डिस्ट्रिब्युसन हुँदाखेरि जुन तरिकाको प्याटर्नहरू देखिन्छ त्यो मार्केटमा चाहिँ स्टिल देखि नसकेको हुनाले अझ एउटा फर्दर मुभहरू बाँकी छ कि भन्ने तरिकाको चाहिँ देखेर त्यस्तो चाहिँ आफूलाई लागेर है, र मैले आफ्नो होल्ड गरिरहेको स्टकहरूमा नि त्यस्तो लागेर चाहिँ मैले खासै सेल साइड डिसिसनहरू चाहिँ लिएको चाहिँ छैन यतातिर है। पोजिसनहरू भएको पोजिसनहरू चाहिँ होल्ड नै गरिरहेको छु र आफूले होल्ड गरिरहेको स्टकहरूमा नि केही अझ पनि फर्दर पुसहरू गर्ने, अझ पनि फर्दर मुभहरू चाहिँ दिने भन्ने तरिकाको एउटा चान्सेसहरू देखेर चाहिँ खासै सेल साइड हेरिरहेको चाहिँ छैन है। सो अनि यतातिर एउटा क्लियर कि एक दुई दिन होइन अझ एक दुई दिनहरू खेलेर फेरि तलमाथि एकदम ठुल्ठुलो फ्लक्चुएटहरू गरेर एकदम मेजर डिस्ट्रिब्युसनहरू ए लेभलदेखि नै देख्न सुरु गर्छ भने चाहिँ हामीले के गर्छ फेरि बेच्न बाध्य नै हुन्छ। र यसरी अब आज रेड क्यान्डल बनेको छ है, भोलिबाट पनि फ्ल्यास क्र्यासहरू आउँछ भने चाहिँ त्यो फ्ल्यास क्र्यासको रिकभरीहरू पनि एउटा फ्ल्यास नै हुन्छ है। सो त्यसको लागि चाहिँ बेच्नु परेन है। यस्तोमा चाहिँ हामीले के गर्नुपर्छ, एउटा सेकेन्ड फेजको जुन राइजहरू हुन्छ इन्भ्यालिडेसन राइजहरू अर एउटा न्यू हाई है, त्यो दुइटा बोथ केसहरूमा सेकेन्ड फेजको एउटा राइजहरूमा नै हाम्रो एउटा बेटर एक्जिट अपर्च्युनिटी चाहिँ हुन्छ है। यतातिर बेच्नु भएको छैन भनेपछि या तपाईँको स्टकहरू है, फेरि तपाईँको स्टकहरू अब एकदमै पिकमा छ, अब स्टप लसै हिट गरिरहेको छ तपाईँको स्टकहरूले भनेपछि चाहिँ तपाईँले बेच्नु पऱ्यो है। इन्डेक्स वाइज अझै त्यस्तो आत्तिहाल्नु पर्ने डराइहाल्नु पर्ने चाहिँ देखिरहेको छैन। स्टिल करस्पोन्डिङ क्यान्डलको लोहरू ब्रेक गरिसकेको चाहिँ छैन है। हिजोको जुन लो थियो त्यसलाई आज क्यान्डलले सम्म ब्रेक गरेको छैन। सो त्यति डराइहाल्नु पर्ने चाहिँ छैन। भोलि एउटा अब ठुलो फलहरू हुन्छ भने पनि भोलि एक्कासी ठुलो फलहरू हुन्छ भने चाहिँ लगभग रिट्रेसमेन्टको चान्सेसहरू चाहिँ एकदम बढी चाहिँ हुन्छ है। र ओभरअल चेन्जेसहरू पनि यो अलिक बाहिरतिरबाट हेर्दाखेरि चाहिँ लगभग राम्रो नै देखिरहेको छ। र जुन भोल्युमहरूले यतातिर यो रेड क्यान्डल फर्महरू भइरहेको छ, यो रेड क्यान्डलहरू फर्म भएको भोल्युमहरूले चाहिँ इनकेस तल आएपछि पनि यही जुन लास्ट ब्रेकआउटको लेभलहरू थियो त्यो ब्रेकआउट लेभलहरू आउने र यतातिर केही प्रोटेक्टहरू गर्ने, फेरि पनि यतातिर आएर बायर्सहरू चाहिँ आइहाल्ने है, केही डिमान्डहरू चाहिँ जेनेरेट भएर फेरि फर्दर एउटा अपसाइड पुसहरू गर्ने चान्स चाहिँ एकदम बढी चाहिँ हुन्छ है, एकदम हाई चान्सेसहरू। सो त्यसको लागि पनि हजुर रेडी हुँदै गर्दा हुन्छ है। अब कोही क्यासहरू अब यतातिर किन्न चाहिँ एउटा ब्याड डिसिसन हो चाहिँ भन्ने रहेको, तर एक्जिस्टिङ स्टकहरूलाई के डिसिसन लिने भन्ने कुरा, र कोहीले अब बेचिसक्नु भएको छ, अब क्यास होल्ड गरिराख्नु भएको छ, कहाँ किन्ने भन्ने कुराहरू गरिराख्नु भएको छ भने त यही रिट्रेसमेन्टहरू आएको बेला यसै ग्याप फिलहरू गरिरहेको बेला आवरली क्यान्डलहरूमा हेर्छौँ भने चाहिँ लास्ट के छ यही जुन सर्किट लागेको लेभलहरू थियो है, त्यही लेभलहरू त्यही हाईहरूलाई फेरि एकचोटि टेस्ट गर्न आएको बेला चाहिँ फेरि एकचोटि पार्टिसिपेट गर्न सक्नुहुन्छ। स्टक वाइज फरक फरक कुराहरू चाहिँ भयो है। सो इन्डेक्सहरू बारेमा भन्नुपर्ने त यति नै थियो है। स्टिल आज क्यान्डलले पनि अलिकति नराम्रो चाहिँ देखेको है, अलिकति घटेको पनि हो, बट त्यस्तो अब मार्केट एकदमै तल आइहाल्छ है, लोवर साइडहरूतिरै आइहाल्छ भन्ने तरिकाको चाहिँ देखेको छैन। आज क्यान्डलले पनि मार्केट घटे पनि आज रिट्रेसमेन्ट घट्ने है, केही तरिकाले अलिकति घटेको जस्तो गरेर फेरि पनि एउटा स्पाइकहरू चाहिँ दिने, फेरि पनि एउटा राम्रो राइजहरू दिने भन्ने तरिकाको इन्डिकेसनहरू चाहिँ आजको मार्केटले देखाएको छ। सो त्यस्तो आत्तिएर एउटा सेल साइड डिसिसनहरू चाहिँ मेजर सेल साइड डिसिसनहरू चाहिँ लिएको चाहिँ छैन है। सिम्पली कुरा मैले लिएको छैन भनेर हजुरहरूले लिनुपर्छ भन्ने चाहिँ छैन है। हजुरलाई अब स्टक वाइज पनि गयो है, हजुरको स्टकहरूले एउटा राम्रो टार्गेटहरू अचिभ गरिसकेको छ, राम्रो स्टप लसहरू हिट गरिरहेको छ भने चाहिँ बेच्न नै उपयुक्त चाहिँ हुन्छ है, बेच्ने कुरा नै एउटा भ्यालिड चाहिँ हुन्छ। ठिक छ, यता त लो भोल्युम है, भोल्युम यतातिर भोलि अलिकति ठुलो भोल्युमहरू चाहिँ आउन सक्छ है मार्केटहरूमा। भोलि ठुलो भोल्युममा चाहिँ मार्केटले कसरी रियाक्टहरू गर्छ त्यो चाहिँ हेर्नुपर्छ। भोलि क्यान्डल पनि एउटा एकदम बेरिस टाइप क्यान्डलहरू बन्छ भने त अब फेरि एउटा अल्टरनेटिभ प्लानहरू चाहिँ गर्नुपर्ने हुन्छ हामीले। आजकोसम्म ठिक छ है, आजकोसम्म एकचोटि पर्खेर हेरिदिउँ, होल्ड गरेर हेरिदिउँ कि भन्ने तरिकाको रिस्कहरू चाहिँ लिन सक्यो। सेक्टर वाइज कुराहरू गरौँ है। आज धेरै सेक्टरले फरक फरक प्लेहरू चाहिँ गरिरहेको छ। सेक्टर वाइजहरू कुराहरू त कमर्सियल ब्याङ्क है, यो लास्ट कमर्सियल ब्याङ्कहरूको पनि कुराहरू गर्नु छ भनेपछि म चाहिँ क्विक इन क्विक आउटहरू त्यस्तो रेगुलरली चाहिँ गर्दैन है। सो म चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ अब हो चान्सेसहरू छ, मैले गएको दिनहरू पनि भनिरहेको अलिकति घट्न चाहिँ सक्यो, रिट्रेसमेन्टहरू खोजिरहेको छ, बट म पर्सनली चाहिँ बेच्दैन भन्ने कुराहरू चाहिँ गरिरहेको थिएँ है। सो सेम कुरा यतातिर लागु हुन्छ है, लास्ट हायर फेस गरिरहेको छ। सो रिट्रेसमेन्टहरू आउँछ भने नि ठिक छ है, तर मैले किन्न पर्ने कमर्सियल ब्याङ्कहरू किनिसकेको छु है। सो इनकेस रिट्रेसमेन्ट आयो भने पनि म फर्दर कमर्सियल ब्याङ्कहरूमा चाहिँ अरू एन्ट्रीहरू चाहिँ गर्ने प्लानमा चाहिँ छैन है। त्यो फन्डहरू धेरै कमर्सियल ब्याङ्कहरूमा चाहिँ हटाउने प्लानहरू चाहिँ छैन। सो जे छ यतातिरको छ है, यतातिर कमर्सियल ब्याङ्कहरू त्यही होल्ड छ, आए पनि त्यही कस्टहरूतिर आउला, फेरि पछिको सोचेर चाहिँ लिएको हो। तर अलिकति घट्ने चान्सेसहरू चाहिँ देखि चाहिँ रहेको छ है, के रिट्रेसमेन्टहरू आउने, घट्ने भन्नाले फेरि यहीँ तल आउने चाहिँ देखिरहेको छैन कि एज रिट्रेसमेन्टहरू चाहिँ आउने, फेरि दुई चार दिन घटेको जस्तो गरेर फेरि पनि नयाँ बायरहरू प्रोटेक्ट गरेर भन्छ इन्भाइट गरेर चाहिँ फेरि पनि पुस हुने। डेभलपमेन्ट ब्याङ्कहरूको अब अलिकति फरक चाहिँ खेलिदिन्छ है। यो कोरबल होइन, अब एससिबिएलहरूको फ्लक्चुएसनले नै अलिकति बढी इम्प्याक्ट चाहिँ पार्छ, बट स्टक वाइज जानु है डेभलपमेन्ट ब्याङ्कहरूमा एकदमै स्टक वाइज। फाइनेन्सहरू एउटा अर्को घटे पनि मार्केटहरू घटे पनि बेच्न नपर्ने सेक्टरहरूमा चाहिँ फाइनेन्स गर्छु है। अब एकदम बढेको एमएफआइएलहरू जस्तो स्टकहरूमा चाहिँ प्रफिट बुकहरू गर्न सक्यो है, बट अरू आरएलएफएल बिएफसीहरू जस्तो टाइपको स्टकहरू जो कि अलरेडी लोमा छ है, लोबाट 5-7% नै बढेको छैन, त्यस्तो त्यस्तो स्टकहरूमा चाहिँ मार्केट घटे पनि है बेच्न चाहिँ पर्दैन। अब मसँग चाहिँ यस्तो स्टकहरू छ है अहिलेको पोइन्टहरूमा, त्यस्तो लोबाट धेरै नबढेको है, लोबाट धेरै नबढेको या भर्खर माथितिर जुन आफ्नो स्टप लसहरू हुन्छ त्यो स्टप लसहरू प्रोटेक्ट गरेर बसिरहेको स्टकहरू चाहिँ अलिकति बढी छ है। त्यसैले पनि मैले सेलिङ डिसिसनहरू चाहिँ नलिरहेको हो। जुन मैले बेच्न पर्ने स्टकहरू थिएँ त्यो त अब गएको बेलै बेचिसकेको हो है। सो नयाँ एन्ट्रीहरूमा चाहिँ लगभग त्यस्तै त्यस्तै टाइपको स्टकहरू भएर पनि मैले सेल साइड त्यस्तो नहेरिरहेको छु। होटल सेक्टरहरू अलिकति स्ट्रगल गरिरहेको छ यतातिर, बट होटल सेक्टरहरूमा पनि तपाईँ इन्डिभिजुअल स्टक वाइज नै जानु। हाइड्रो पावर सेक्टर आज इन्डेक्सभन्दा अलिकति बेटर पर्फर्म गरेको हुनाले चाहिँ ठिक ठिकै मान्न चाहिँ सकिन्छ, बट हिजो जुन ब्रेकआउट दिएको छ हिजोको ब्रेकआउटमा नै लो भोल्युम छ, which is not good है। र त्योमा आज रेड क्यान्डल बन्ने भनेको त्यस्तो राम्रो चाहिँ मानिँदैन। बट हजुरले अब स्टक वाइजहरू हेर्नुहुन्छ भने चाहिँ इन्डेक्सहरू बढ्दा बढ्दै पनि धेरै जस्तो यो इन्डेक्सलाई नै हल्लाउने तरिकाको स्टकहरूले चाहिँ लगभग रिट्रेसमेन्टहरूको क्राइटेरियाहरू चाहिँ मिट गरेको है। रिट्रेसमेन्टमा भोल्युम डाइल्युसनहरूको रोलहरू प्ले भइसकेको तरिकाको चाहिँ देखिन्छ है धेरै धेरै स्टकहरूमा चाहिँ होइन, जियोसकै स्टकहरूमा। सो त्यसले गर्दा अब कोही स्टकहरूमा करेक्सनहरू हाइड्रो पावरको कोही स्टकहरूमा करेक्सनहरू सुरु हुँदाखेरि कोही स्टकहरूमा चाहिँ एउटा राम्रो स्पाइकहरू चाहिँ देख्न सकिन्छ। त्यसले हाइड्रो पावर सेक्टरलाई अझ फर्दर पुसहरू चाहिँ गर्न सक्छ। धेरै जस्तो स्टकहरू चाहिँ के भएको छ भने चाहिँ लगभग यतै यतैतिर यही क्यान्डलहरूसम्म नै टार्गेट टप चाहिँ हिट गरेर जुन यो माथिको राइजहरू छ त्यतिखेरसम्म चाहिँ रिट्रेसमेन्ट यो इन्डेक्स चाहिँ हाइड्रो इन्डेक्स चाहिँ माथि गइरहेको, तर हाइड्रो सेक्टरहरूको त्यो स्टकहरूले चाहिँ यता रिट्रेसमेन्टहरू कम्प्लिट गरिरहेको है, रिट्रेसमेन्ट कम्प्लिट गरिरहेको अरू एउटा प्राइसहरू होल्ड गरिरहेको त्यस्तो सिनेरियोहरू चाहिँ देखिन्छ है। सो त्यसले गर्दा अब यही प्राइसहरू होल्ड गरिरहेको स्टकहरूले यो ब्रेक गर्न चाहिँ भएन है। यो प्राइस होल्ड गरिरहेको स्टकहरूको पनि मोमेन्टमहरू सुरु भयो भने चाहिँ हाइड्रो पावर सेक्टर हामीले त अझ एउटा राम्रो देख्छौँ। तर यही हाइड्रो पावर सेक्टर माथि गइरहेको बेला जुन जुन अलिकति हाई क्याप स्टकहरू है, एकदम हाई मार्केट क्यापिटलाइजेसन भइरहेको स्टकहरूले चाहिँ अब यही प्राइसहरू होल्ड गरिरहेकोलाई अब ब्रेकडाउन दिन खोज्छ भनेपछि चाहिँ अब सबै नै घट्छ है। हाइड्रो पावर सेक्टरमा अलिकति ठुलो इम्प्याक्ट चाहिँ पर्छ। सो यो तरिकाको क्राइटेरिया मिट गरिरहेको तपाईँको स्टकहरू छ भने चाहिँ मोनिटर चाहिँ गर्नु है। यही जुन साइडवेजहरू खेलिरहेको छ यसैको लो ब्रेक गर्छ भनेपछि चाहिँ के गर्नु, तपाईँले त स्टप लस गर्नुपर्ने हुन्छ। सेक्टर वाइज सेक्टोरियल इम्प्याक्ट पनि पर्छ हजुरलाई, स्टक वाइज स्टप लसको इम्प्याक्ट पनि पर्छ। डुअल इम्प्याक्टलाई चाहिँ अलिकति बढी घटाइदिन चाहिँ सक्छ हाइड्रो पावर सेक्टरहरू। डबल एज सर्ट चाहिँ छ है, बढेपछि नै एउटा ऱ्यापिड मुभहरू क्विकली खान सकिने र घट्यो भने नि एउटा क्विक छिट्टै नै स्टप लसहरू हिट हुन सक्ने एउटा अलि रिस्कियर साइडतिर बट एउटा एकदम रिवार्ड पनि जेनेरेट गर्न सकिने तरिकाको चाहिँ हाइड्रो पावर देखेको छ। सो यो तरिकाको प्याटर्नहरूमा चाहिँ ख्याल गर्नु होला हाइड्रो पावर सेक्टर। अलिकति इक्जाम्पल अहिले टप टर्नओभर कुरा अहिले हेरौँला है हामीले, त्यस बेला चाहिँ देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरहरू त्यही हो है, अलिक सानो रिट्रेसमेन्ट खोजिरहेको छ, बट या चाहिँ रिसेल निफ्राहरूतिर जानु, अलिक घट्छ भने पनि एड गर्ने तरिकाले। लाइफ इन्सुरेन्स मिड टर्म है, लाइफ र नन लाइफ सबै मिड टर्म पर्छ। म्यानुफ्याक्चरिङमा चाहिँ हजुरले अब सेक्टर वाइज जानु भएन भन्छु है, स्टक वाइज नै जानु।
माइक्रो फाइनेन्स जुन तरिकाले बढेको छ त्यही तरिकाले घटिरहेको छ। फेरि यो लेभलहरूमा फेरि आउँछ भने जस्तो बरु योचोटि चाहिँ अपर्च्युनिटी हेर्ने भन्छु म चाहिँ माइक्रो फाइनेन्सहरूमा है। आज अलिकति स्टप लस हिटहरू चाहिँ गरेको, बट फेरि पनि 51 अब चाहिँ जब हामी यसरी यो रेन्जहरूमा खेलिरहेको बेला त अपर्च्युनिटीहरू देखे पनि लिइरहेको थिएन नि त। अब चाहिँ 5100 लेभलहरूमा आउँछ भने चाहिँ अब एउटा माइक्रो फाइनेन्स चाहिँ पोर्टफोलियोमा राख्न पर्ने सिनहरू चाहिँ देखिरहेको छ। नन लाइफ अब सेम लाइफ नै भयो है। अदर सेक्टर चाहिँ न्युट्रल नै छ। एचआरएल एनआरएसीहरूलाई हेर्ने, अरू एनआरएम पनि हेर्न सक्यो, बट न्युट्रल, त्यस्तो वाइडली ट्रेडिङ त्यो चाहिँ छैन। टप डाउन बारहरू कुरा गरौँ है। मेजोरिटी हाइट बारहरूको यतातिरबाट लगभग पाइ जस्तै एनजिपिएलको कुराहरू भइसक्यो है। मैले अघि किन स्टकहरू होल्ड गरिरहेको छु भन्नुहुन्छ भनेपछि यो एनजिपिएल पनि मेरो होल्ड छ है। मैले स्टप लसहरू कहाँ राखेको, यो क्रसपोन्डिङ क्यान्डलको लोहरूलाई नै मैले स्टप लसहरू सेट गरिरहेको छु है। एनजिपिएलको चाहिँ यो दुइटा जोड्नु भने चाहिँ ल डोजी क्यान्डलहरू फर्मेसन पाउनुहुन्छ र यो डोजी क्यान्डलको लो कहाँ छ, यो अलमोस्ट 475 है। 475 लेभल मैले यो स्टक वाइज चाहिँ सेट गरिरहेको छु। इन्डेक्स अब आज इन्डेक्समा एकदमै ठुलो फल है, भोल्युम पनि 20-21 अर्बको त्यस्तो तरिकाको आइदिएको भए चाहिँ म इन्डेक्स वाइज चाहिँ अब सेल साइड ट्रिगर भयो भनेर चाहिँ म स्टप लसहरू गर्थेँ कि है। अब individual stock wise stop loss hit नभए पनि इन्डेक्स वाइज अलिकति नराम्रो देखेको हुनाले मैले प्रफिट बुकहरू चाहिँ गर्थेँ। बट इन्डेक्समा त्यस्तो ठुलो त्यो पनि देखिरहेको छैन है, ठुलो म्यासिभ भोल्युमहरूमा एक्जिट पनि देखिरहेको छैन, मेजर एक्जिटहरू देखिरहेको छैन सिम्पली भन्नुपर्दा है। केहीतिर धेरै बढेको रिट्रेसमेन्टहरू चाहिँ आउँछ, नर्मल कुरा, त्यही नर्मल रिट्रेसमेन्ट जस्तो पनि देखिरहेको छ। सो मैले चाहिँ इन्डिभिजुअल स्टक वाइज चाहिँ स्टप लसहरू सेट गरिरहेको छु। यसको 475 आफै होल्ड गरिरहेको छु। 475 ब्रेक गर्छ भने चाहिँ एक्जिट लिन्छु है। त्यसरी अपी है, अपी पनि छ मसँग होल्डिङ। अपीको होल्डिङ चाहिँ अपीको चाहिँ म यो 340को स्टप लसहरू चाहिँ हो है। अब खास मैले यतातिर जुन बाईहरू गर्दाखेरि चाहिँ यो 330को स्टप लसहरू सेट गरेर लिएको स्टक चाहिँ हो। बट यो जुन क्विक राइजहरू थियो अल टाइम हाई ब्रेक गर्यो, हिजो अल टाइम हाई ब्रेक गरेको स्टकले आज नै यो रेड क्यान्डल बन्ने भनेको त्यस्तो राम्रो कुरा होइन, फेरि पनि भने है, राम्रो इन्डिकेसनहरू चाहिँ दिइरहेको छैन। बट अब योमा चाहिँ अलिक ठुलो नै स्टप लस छ है, अलमोस्ट 19 रुपिसको स्टप लस छ आजको एलटिपीबाट। सो यो 340को स्टप लसहरू हिट हुन्छ भने चाहिँ स्टप लस चाहिँ गर्छु। स्टप लस यो यत्रो स्टप लस चाहिँ मेरो लागि चाहिँ ठुलो चाहिँ ठुलो हो है, अलमोस्ट 6%को स्टप लस। तर यतातिर आएर रिट्रेसमेन्टहरू प्रोटेक्ट गरेर पुस हुन सक्ने चान्स चाहिँ देख्छु है, एकदम बढी चाहिँ देख्छु। स्टप लस हिट हुने चान्स 340को स्टप लस हिट हुने चान्स अलिकति कमै देख्छु, बट let's see है, हिट भयो भने त अब निस्किनु पर्ने हुन्छ। शिवमलाई म एज अ रिट्रेसमेन्ट हेरिरहेको छु है अहिले पनि। शिवम जस्तो स्टकहरूमा तपाईँले अब त्यस्तो एक्जिट लिइहाल्न पर्ने चाहिँ छैन भन्छु म है। धेरै वर्ष है, अलमोस्ट 2-3 वर्षको एउटा हाईहरूलाई चाहिँ क्लियर ब्रेकआउट चाहिँ गरेको ठिक ठिकै भोल्युमले गर्दा। सो अब यतातिर 680तिरभन्दा तल पाउनुहुन्छ भने चाहिँ शिवमहरूमा फेरि बाइङ पो हेर्ने हो कि भन्ने तरिकाको चाहिँ देखिरहेको छ। एसएमएचएल अस्ति अब मैले तपाईँले आफूले बाई गरेको है, कमर्सियल ब्याङ्कहरूसँग बाई गरेको एसएमएचएल देख्नुभएको थियो होला है। धेरैले मेसेज गरेर मैले एसएमएचएल देखेको थिएँ लिम कि नै भनेर, त्यही एसएमएचएल पनि होल्ड छ मेरो है। आज मैले बेचेन भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थिएँ इन्डेक्समा। सेम एसएमएचएल कति 200 525तिरको डब्लुसिसी होला है, यही क्यान्डलमा चाहिँ लिएको हो। कुन क्यान्डलमा लिएको मैले, यो होइन, यो क्यान्डलमा खै बिर्सेँ है, यो क्यान्डलमा होला लिएको है। 525तिरको डब्लुसिसीको एसएमएचएल चाहिँ एसएमएचएल स्टिल होल्ड छ है, र त्यसो सेल साइड इन्डिकेट गरेको पनि छैन। आज भोल्युममा स्पाइक पनि छ, राइज पनि छ है। सो एसएमएचएलमा नि एक्जिट लिएको छैन, एनजिपिएलमा एक्जिट लिएको छैन, अपीमा एक्जिट लिएको छैन है। एसआइपिएनएल मैले हिजो कुरा गरिरहेको थिएँ हजुरलाई, मैले नेक्स्ट हाथे जस्तो एउटा मुभहरू आउन सक्ने चान्सेसहरू एकदम बढी देखिरहेको छु भन्ने कुराहरू गर्थेँ। एसआइपिएनएल पनि मसँग लगभग राम्रो राम्रो क्वान्टिटी चाहिँ नभनौँ, जे छ एसआइपिएनएल पनि आज राम्रो नै पुस गरिदिएको छ है मार्केटले। अलमोस्ट 30%को डाउनहरू हुँदाखेरि नै अझ कुनै टाइममा चाहिँ 7-8%कै राइजहरू दिएको थियो आज। सो एसआइपिएनएल पनि ठिकै देखिरहेको छ है। एसआइपिएनएलको मेरो स्टप लस चाहिँ 1800 नै छ। आइदर यो अलिकति माथिको लेभलहरूमा अब इन्डेक्स वाइज प्रफिट बुकहरू गर्छु, अरू इनकेस 1800भन्दा तलतिर गयो भने चाहिँ स्टप लस गर्छु भन्ने तरिकाले लिएको हो। र कति छ मेरो 1840तिरको छ मेरो यो एसआइपिएनएल है। सो एसआइपिएनएल पनि होल्ड छ। धेरै स्टकहरू मैले इन्डेक्स वाइज रिट्रेसमेन्टै देखिरहेको, इन्डेक्समा त्यस्तो ठुलो सेल अफ चाहिँ नदेखेको र आफ्नो स्टकहरू पनि राम्रो पोजिसनमा प्राइस सस्टेन गरिरहेको हुनाले चाहिँ मैले नबेचेको है। अब केबिएल पनि ठिकै, केबिएल भएको भए चाहिँ म बेच्थेँ होला है आज। अन्टिल अनलेस तपाईँले कमर्सियल ब्याङ्कहरू बेच्दै नबेच्ने, अब घटे पनि घट्छ बढे पनि बढ्छ, एकचोटि पछि बुलभरिको लागि राख्छु भन्नुहुन्छ भने चाहिँ ठिक छ है। कमसे अब मैले केबिएललाई ट्रेडिङ पोस्टरले लिएको भए केबिएल आज बेच्थेँ होला मैले है।
एनआरएन बेच्थेँ होला मैले आज है, ट्रेडिङ पोजिटिभ लिएको यही रेन्जहरूमा खेलिरहेको छु। सो लो रेन्जमा किन्ने, अप्पर रेन्जहरूमा चाहिँ बेच्नै बस्थेँ। एचडिसिएल बेच्दिनँ थिएँ मैले है। आज अलिकति हाई प्राइसहरू रिजेक्सनहरू गरिरहेको छ, बट त्यस्तो सेफ प्राइसहरूमा पनि छ, त्यस्तो ठुलो बढेको स्टकहरू पनि छैन, एउटा रेन्जहरूमा चाहिँ बसिरहेको छ। सो एचडिसिएल इन्डेक्सले स्टल गरे पनि मैले बेच्दैन थिएँ है। राधि यो प्राइसको स्टकहरू म खेल्दै खेल्दैन थिएँ। एकेजेसिएल मैले बेच्थेँ आज है, इन्डेक्सहरूले स्टल नगरे नि ए जुन चारवटा क्यान्डलहरूले एउटा लो प्रोटेक्ट गरिरहेको थियो त्यही लोलाको तल नै स्टल बसेर राखेर मैले बेच्थेँ। होला कि भोल्युमहरूमा स्टिल डाइल्युसन छ है, अझ फर्दर पुस्टै हुनसक्छ है, 380सम्म फेरि आइदिएर फेरि एकलट पुष्ट भइदिन सक्छ एकेजेसिएललाई, तर त्यही पनि बेच्थेँ मैले आज है। एकेजेसिएल भएको भए बढ्ने चान्सेसहरू देखेँ पनि। अरू जस्तै अघि मैले हाइड्रो पावरहरू कुराहरू गरिरहेको थिएँ है, कुनै हाइड्रो पावर सेक्टरले रिट्रेसमेन्टहरू नदिए पनि स्टकले चाहिँ हाई क्यापिटलाइजेसन भएको स्टकहरूले चाहिँ रिट्रेसमेन्ट दिइरहेको छ। सो सेक्टरले अलिकति घटेको जस्तो गरिरहेको बेला कुनै कुनै यस्तो एचडिएचपिसीहरू जस्तो स्टकहरूले चाहिँ आफ्नो रिट्रेसमेन्टको क्राइटेरियाहरू फुलफिल गरिसकेको छ भने चाहिँ त्यसले सेक्टरलाई सेम लेभलमा ब्यालेन्स आउट गर्ने र फर्दर पुसहरू गर्न चाहिँ हेल्प गर्छ भन्नेमा। फर इक्जाम्पल एचडिएचपिसी है, गएको 3-4 दिन चाहिँ हाइड्रो पावर सेक्टरहरू राम्रो बढेको हो, तर एचडिएचपिसी चाहिँ घटेको छ है। एलइसी घटेको छ गएको दिनहरूमा है, अलिकति बढी घटेको छ। भोल्युमहरूमा डाइल्युसनहरू यही प्राइसहरूमा नै देखिन सुरु भइसकेको छ है, which is राम्रो कुरा है। यो भोल्युमको डाइल्युसन यही लेभलमा हुने भनेको प्राइसहरू त्यति ठुलो घट्न चाहिँ पाउँदैन भन्ने तरिकाको इन्डिकेट चाहिँ गर्छ है। अब इनकेस धेरै नै घट्यो भने फेरि 45-50 को लेभलहरूतिर आएर फेरि पनि त्यतातिर अझ मेजर भोल्युम डाइल्युसनहरू हुने, त्यसले फेरि पनि फर्दर प्राइसहरूलाई चाहिँ स्पाइक लिने है। त्यो स्पाइकले चाहिँ अब हायर लो क्रिएट गर्न जान्छ कि अरू हायर हाई क्रिएट गर्न जान्छ भन्ने कुरा मात्रै हो डिसाइड गर्ने हामीले। अब हायर हाई नै क्रिएट गर्न जाने छ भने पोजिसनहरू होल्ड हुन्छ। अब हायर लो क्रिएट गर्न जाने जस्तो देखियो, अलि बढी नै स्ट्रगल देखियो, भोल्युमहरू पुस जाँदाखेरि भोल्युममा अब राम्रो मोमेन्टमहरू देखेन भनेपछि अब एक्जिटहरूतिर बढी फोकस गर्ने हुन्छ है। सिम्पल त होइन, बट त्यही हो, प्लान चाहिँ त्यही हो। यति नै हो है, यति नै गरौँ। युट्युब कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। हाम्रो युट्युब अझैसम्म कोहीले सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। 11,000 सब्सक्राइब पुग्न लागिसकेको छ, सबैले नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक गर्नु, हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है। हाम्रो कुराकानीहरू हुने, हाम्रो इन्फर्मेसनहरू सेयर हुने सबै डिस्कर्डमा हो। र यदि हजुर हामीसँगै बसेर ट्रेडहरू गर्न खोजिरहनु भएको छ, मार्केटमा चल्न चाहनुहुन्छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ है। वाट्सएपमा टेक्स्ट गर्नुला 9812899991मा। हाम्रो टिमले चाहिँ हजुरलाई म्यानेज गर्ने, हजुरको पोर्टफोलियो म्यानेज गर्ने, हजुरको जुन स्टकहरू छ त्योमा चाहिँ हजुरलाई सजेसनहरू दिने, नयाँ स्टकहरू रिकमेन्ड गर्ने, मार्केट अनुसारले चाहिँ चल्ने, नयाँ पोटेन्सियल भएको स्टकहरूले चाहिँ हजुरलाई रिकमेन्ड गर्ने, त्यो सबै मार्केट रिलेटेड सबै एक्टिभिटिजहरू चाहिँ हामीले हेल्प गर्छ है हजुरलाई। सो भ्याकेन्ट छ कि नै भनेर एकचोटि बुझ्नु छ भने चाहिँ हजुर जोडिन चाहिँ सक्नुहुन्छ हामीसँग। कमेन्ट एफटी माधव पोखरेल मैले पढेको थिएँ है, हजुर कमेन्ट एकदम मन परेको छ, धेरै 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 धन्यवाद है हजुरको यो कमेन्टको लागि। सुमन श्रेष्ठ एसएचएलको डिटेल एनालिसिस। एसएचएल के छ भनेपछि म चाहिँ होल्ड नै, म चाहिँ जहिले लगभग 2 वर्ष जस्तो हुन लागिसक्यो है मैले एसएचएल राखिरहेको स्टकहरू, अलमोस्ट हामीले चाहिँ यहाँबाट राखिरहेको स्टकहरू एसएचएल, तर इन एन्ड आउट चाहिँ भइरहेको छु है म। केही स्विङहरूमा चाहिँ फेरि भएको फाल्ने, फेरि किन्ने, फेरि लो हाईमा बेच्ने, फेरि लोमा किन्ने है, त्यो तरिकाको बोनसहरू पनि छ। यतातिरको फेरि एउटा नेक्स्ट एन्ट्री पनि छ है। एसएचएल हामी फरेभर खेलिरहने स्टक चाहिँ हो, त्यो मेरो पोर्टफोलियोमा जहिले पनि हुन्छ एसएचएल, अझै पनि छ है। बोनस स्टिल आउनै बाँकी छ कति किताहरूको त कति किताको बोनसहरू खाएको। म चाहिँ यो अब यो पुसहरूमा चाहिँ होइन हाइड्रो सेक्टर अलिकति साथ दियो मार्केटहरूमा चाहिँ एक दुई दिनमा अलिकति रिकभरीहरू पनि देख्यो भने चाहिँ म हाईहरू ब्रेक गरेर यो 360को हाई ब्रेक गरेर अब 420को टार्गेटहरू अचिभ गर्ने रियलिस्टिक चान्सेस चाहिँ देख्छु है। Not 100% sure but chances चाहिँ म एकदम बढी देख्छु। म चाहिँ होल्ड है, म चाहिँ त्यो नपुग्दासम्म बेच्दैन, इनकेस घटे नि घटोस् बरु। एसएचएल कुरा हो। वरुण कहिलेको हाई ब्रेक गर्ने कुरो, वरुणले हाई ब्रेक गर्न चाहिँ अलिकति गाह्रो छ है। म चाहिँ 420 मात्रै देखिरहेको अहिलेसम्मलाई वरुणमा। टिटिएल प्योर बाई गरियो सर, ठिक छ। जेन्जी स्टकहरू चल्न सक्छ है, म पनि पोटेन्सियलहरू चाहिँ देखिरहेको छु जेन्जी स्टकहरूमा। अब मार्केटहरूमा अलिकति हाई क्यापहरूमा करेक्सनहरू आइरहेको बेला जेन्जी स्टकहरूमा चाहिँ केही चल्छ कि भन्ने जस्तो चाहिँ देखेको छु, नदेखेको। आज हेर्नु टप गेनरहरूमा पनि लगभग लगभग जेन्जी स्टकहरू आउन सुरु भइसकेको छ है। यसलाई एउटा ट्रेलर जसरी चाहिँ लिन सक्नुहुन्छ। हेमिस्टार जेन्जी स्टक टप गेनरहरूमा आएको छ, एसआइपिएनएल जेन्जी स्टक टप गेनरमा आएको छ, टप 10 गेनरमा चाहिँ आएको छ, सानबी जेन्जी स्टक है टप गेनरमा आएको छ। सो मार्केटको ट्रेन्ड अनुसारले चाहिँ हजुरले जुन स्टक सिलेक्सनहरूको पार्टहरू हुन्छ त्यसलाई चाहिँ चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ है। सो अहिले मार्केटहरूमा अलिकति भोल्युम कम आइरहेको छ, हाई क्याप स्टकहरू एकदमै बढिसकेर अब त्यतातिर प्रोफिट बुकिङहरू चलिरहेको छ है धेरै जस्तो स्टकहरूमा। सो त्यो प्रोफिट बुक गरेको फन्डहरू चाहिँ फेरि मान्छेले नबढेको है, रिलेटिभली सेफ एउटै रेन्जमा, एउटा राम्रो रेन्जमा बसिरहेको सेक्टरहरूतिर स्टकहरू चाहिँ झन् सजिलै, जेन्जी स्टकहरू चाहिँ सजिलै नै चल्न सक्छ है। थोरै फन्डहरूले पनि त्यतातिर अट्र्याक्ट हुने चान्सेस पनि बढी हुन्छ है। सो चल्न सक्छ है। आज सानो ट्रेलर चाहिँ देखाएको छ है, टप गेनरहरूमा पर्न सुरु गरिसकेको छ आज दुई तिनवटा। होपफुली भोलिबाट अझ राम्रो चल्न पनि सक्छ है जेन्जी। म पोजिटिभ छु गएको दुई तिन दिनबाट। Thanks for good information. अपी बिएचएल, अपी फेरि घटेर अलमोस्ट फेरि 350तिर पाउनुहुन्छ भने चाहिँ किन्न सक्नुहुन्छ भन्छ है। तर 340को स्टप लस, मेरो पनि 340को स्टप लस हो है अपीमा। हजुर, खास हामी अपीमा छिरेको चाहिँ 300भन्दा तल हो, मेजर सुरुमा छिरेको त मैले ग्रुपहरूमा फर्स्ट कलर दिएको, तर यही रेन्जहरूमा गएर फेरि अलिकति फर्दर एन्ट्री पनि गरेको छु। खास हाम्रो एन्ट्री यतातिर हो है, खास ग्रुपलाई मेजर कल, तर एउटा सर्ट स्विङको लागि फेरि पनि किनौँ भनेर फेरि यता यही रेन्जहरू जुन यता खेलिरहेको थियो है, यही हाईहरूमा नै खेलिरहेको बेला नै एन्ट्रीहरू चाहिँ गरेको छ हामी अपीमा है। तर स्टप लस चाहिँ सेम नै हो, रिस्क एउटा साइडमा राखेर। मोमेन्टम आयो, ब्रेकआउट भयो भन्दै किनेको स्टक पनि 35वटा भइसक्यो। ओहो, त्यसरी चाहिँ गर्न हुँदैन है, त्यति धेरै स्टकहरू राख्नु चाहिँ होइन। दीपक राज बुद्धाचार्य, त्यो चाहिँ त्यति धेरै स्टकहरूमा खेलेको छ तपाईँ कमाउनै सकिँदैन। एसएचएल 800 टार्गेट भेट्छ कि ब्रो? हेर्दैन त 800 टार्गेट खै भेटोस् है, त्यो चाहिँ हेर्नै सक्दैन म। तपाईँहरू भिडियो लिएर आउनुहुन्छ तर फिक्स्ड अब यो किनेर भनेर फ्याक्ट कुरा गर्नु न, अब त्यसरी चाहिँ हामीले गर्नै मिल्दैन रितिका है। अब त्यसरी स्टकहरू दिनुपर्ने टाइमहरूमा चाहिँ दिइरहेको नै हुन्छ, तर त्यसरी सिधै फिक्स्ड कुरा त फिक्स्ड मार्केटले फिक्स्ड कुरा हामीलाई भने पो हामीले तपाईँलाई फिक्स्ड कुरा गर्ने हो नि। हामी त जस्ट चान्सेसहरू पोसिबिलिटीहरू देखाउने है, के हुने प्रोबेबिलिटी अलिकति बढी छ त्यतातिर बढी इन्क्लाइन्ड हुने मात्रै हो है। फिक्स्ड भन्ने कुरा केही पनि हुँदैन, जहिले पनि प्रफिट हुन्छ भन्ने छैन है। मैले आफै होल्ड गरिरहेको छु, म मार्केटहरूमा के रिट्रेसमेन्ट आएर फेरि पनि बढ्ने चान्सेसहरू देखिरहेको छु, तर फेरि घटेर कहाँ कहाँ आइदिन सक्ने चान्सेस पनि उत्तिकै नै छ, नथिङ फिक्स्ड है। 3000बाट करेक्सन आउँछ 100%, आउनु पनि पर्छ भन्छु है म चाहिँ, आउँछ भन्दा पनि आउनु पनि पर्छ। 3000 त्यो जुन लास्टको हाईहरू छ है त्यसलाई ब्रेक गर्नुभन्दा अगाडि या स्लाइटली ब्रेक गरेर। सो एसएबिएलको आइपिओ छ, आइपिओहरू चाहिँ सेलै गर्दा बेटर नि, यसरी यो प्राइसहरूमा पुगिसकेको छ भने त अब यता बढेरै गयो, म्यानिपुलेट भएर बढेर गयो भने कति नै बढ्ने हो, तपाईँले 10 किताबाट कति नै फाइदा हुने हो र है। सो यो प्राइसहरूमा पाउनुहुन्छ भने चाहिँ बेच्दा नै हुन्छ। अप्पर के गरौँ, अप्पर होल्ड नै गर्न सकिन्छ भन्छ। अब एउटा अर्को इक्जाम्पल अप्पर पनि भन्छु है मैले अघि हाइटहरूमा सेम रेन्जहरू, ए रेन्ज छोडेको रहेछ, not good. Volume dilution देखिरहेको छ, गुड कुरा है। अप्पर यो 220, 200 ए 210 20को एरियातिर इनकेस पायो भने चाहिँ एकदम राम्रो है मेरो लागि चाहिँ, म चाहिँ किन्छु 220देखि 210देखि 20को एरियातिर पायो भने चाहिँ अरू स्टकहरू आफ्नो आफ्नो पोर्टफोलियोमा भएको अरू स्टकहरूमा प्रफिट बुक गरेर भयो भने अप्पर चाहिँ किन्छु होला जस्तो लागिरहेको छ अहिलेसम्म। एमएचएल चाहिँ त्यस्तो पोटेन्सियल देख्दैन म है, माथिमा बेच्ने नै भन्छु। लप्रियाको लागि thank you. Suman Rijal, Eros, Shreyas Suryavanshi लप्रियाको लागि thank you. M Chhetri लप्रियाको लागि thank you. Saru Sharma लप्रियाको लागि thank you. Purnabahadur good analysis sir thank you. Market 3200 कटाउने कसैले पनि बेच्नुहुन्न बालन सरकारको, एकदम म पनि होपफुल छु है। घटे पनि म त्यस्तो धेरै घट्छ भन्ने मात्र छैन, इभेन्चुअली 3200 ब्रेक गर्ने नै हो है। घटे पनि केही अलिकति घटेको जस्तो गर्ने है, एउटा पोइन्ट पोइन्टमा सबैले फिल्टर गर्दै जानु पऱ्यो है मार्केटहरूले। सो त्यो फिल्टर इनकेस घटेको पनि त्यही फिल्टर गर्ने रेन्जमा एज अ रिट्रेसमेन्ट घट्ने हो। अब त्यो रिभर्सलै भएर धेरै नै तल आउनु चाहिँ देख्दैन। एसएचएल किन्दा हुन्छ, इम्प्लिमेन्ट हुँदैछ जस्तो छ। एसएचएल म चाहिँ राम्रो देख्छु है, अब किन्नु नै भन्न त मिल्दैन। कृष्ण कार्की एएचपिसिएचडिसिएल पनि राम्रो देख्छु म यो प्राइसहरूमा है। हाइट बार सेक्टरहरू, हाइट बार अनटिल अनलेस हाइट बार सेक्टरमा नै एउटा ठुलो करेक्सनहरू देखिँदैन, यिनीहरू सबै हाइट बार सेक्टरहरू यो लेभलहरूमा राम्रै छ। जिएफसिएल म चाहिँ होल्ड नै गर्ने यतातिर है। एचपिएल एसएमएचएलको एनालिसिस दुइटै राम्रै देखिरहेको छ फर now है। युएसएलबी हेरिदिनुहोस्, राम्रो लेभलहरूमा छ, तर मोमेन्टमहरू अलिकति सुकिहाल्ने पो हो कि भन्ने जस्तो चाहिँ देख्छ है। सो राम्रो लेभलहरूमा चाहिँ छ, खास अलिकति माइक्रो फाइनेन्स सेक्टरहरूमा अलिकति चाम देख्यो भने चाहिँ यतैबाटै कुद्ने हो, अनि यो भन्दा धेरै तल जाने पनि होइन तपाईँको यो सेक्टरहरू है। लस हुने चान्सेस चाहिँ एकदम कम छ, बट अपर्च्युनिटी कस्टहरू हजुरलाई बढी आउन सक्छ है। तपाईँको पैसा यतै फ्रिज हुने, यो स्टकहरू चल्ने नचल्ने, अनि मार्केट चाहिँ कहाँ कहाँ पुग्ने त्यो चान्सेस चाहिँ हुन्छ है। एमकेएचएल अनलक भइसकेपछि डिसिसनहरू लिने। एक नम्बर लाइक हो सर, धेरै धेरै धन्यवाद।
मकरको एनालिसिस यो प्राइसको स्टकहरूमा चाहिँ अलिकति नखेल्नु भन्छु म है। अप्पर 238 गल्ती गऱ्यो भन्दा नि तर त्यस्तो गल्ती नै बुल मार्केटहरूमा अलिकति हायर प्राइसहरू हाल्नु त्यस्तो मेजर ठुलो गल्ती नै भन्न त मिल्दैन। तर इनकेस के र धेरै नै घटेर 200 त्यो अघि मैले भनेको रेन्जहरूतिर पाउनुहुन्छ भने फेरि किने। अबीको सेलिङ टार्गेट म चाहिँ 420 राखेको हो है, कि स्टप लस हिटमा निस्किन्छु कि 420मा है, कि 19 रुपियाँ लस खान्छु कि अलमोस्ट कति 60 रुपियाँ प्रफिट खान्छु भन्ने हो आजकोबाट। 12-13 गतिमा भोल्युम त पक्कै बढ्नेछ। पिएसएफको के हुन्छ? पिएसएफ भने के हो? पहिलेदेखि थियो स्टम्बल आउने च्यानल वाज वन्डरिङ के गर्नु। फेरि पिएसएफको भोल्युम 9 गते 3,40,000देखि झऱ्यो डेड स्टक बुझ्ने यसले। यसरी भोल्युम डाउन हुन्छ भने त लगभग लगभग डेड स्टकै मान्ने हो है। यसरी एकैचोटि यो भोल्युम र यो भोल्युमको ड्रास्टिक चेन्जहरू त, अनि यो ठुलो भोल्युमहरू आइरहेको बेला कति पार्टिसिपेसन छ रिटेलरहरूको त्यो हेर्नुपर्छ कि हजुरले है, एज अ रिट्रेसमेन्ट भ्यालिड गरेर बाई गर्नको लागि। सेल साइड भ्यालिड कसरी हुन्छ क्यान्डल एक्सप्लेन गरिदिनुहोस्। Sell side valid simply last candle low break गर्छ भनेपछि त्यो गर्नु, कम्प्लिकेसनहरू चाहिँ एकदम बढी चाहिँ हुन्छ है। सेल साइड भ्यालिड सिम्पली यो लेभलहरूमा आइसकेर चाहिँ क्रस ओभरिङ क्यान्डलको लो ब्रेक गर्छ भनेपछि त्यसलाई सेल साइड लिनु, कुनै पनि स्टकहरूले गरिरहेको छ भने यस्तै लिनु हुन्छ। अलिकति फन्ड म्यानेजहरू चाहिँ गर्नु। आरजिसिएल 340को आरजिसिएलले नै अलिकति नराम्रो काम चाहिँ गरेको, बट भोल्युमको डाइल्युसनहरू देखेर चाहिँ बेच्नै मन नलाग्ने छ भने यही क्यान्डलको लो ब्रेक गर्ने भनेको अलिकति अहिले अलिकति होल्ड गरिदिनु, केही समय होल्ड गरिदिनु त एक दिन। एचपिएल चाहिँ निस्किने स्टक हो कि? अभियानको सेल टार्गेट, अभियान चाहिँ राम्रो नै भइरहेको छ है, राम्रो नै कुदेको स्टक हो नि अभियान कुदिरहेको छ। आजको फ्लोर सेटहरूमा एकदम ह्युज सेलिङहरू देखिन्छ भने चाहिँ भोलि क्यान्डलले आज जुन यो 1230भन्दा तलतिर जान खोज्छ भने यस्तै बेच्ने। एनएमआइसी चाहिँ नखेल्ने स्टकहरू। ब्रोको के गर्ने होला? वरुण होल्ड गर्ने हो। हेलो सर, न्यातिको विकली न्याति त्यस्तो धेरै पोटेन्सियल देख्दैन, तर सेफ वाइज चाहिँ छ है। हुर्जाको सेल टार्गेट अलिकति घटेर माथि जाने देख्छु है म चाहिँ, हुर्जा अलिकति घटेर है, तर भोल्युम हेर्नु माथिको प्राइसहरूमा पनि एउटै लेभलमा स्टेबल भइरहेको छ, भोल्युम डाइल्युसनहरू भइरहेको छ। सर्ट टर्ममा नै एक्जिट गर्न खोजिरहनु भएको छ भने 290, 290भन्दा तल जान्छ भनेपछि अब एक्जिट लिनु है। केही समय राख्न सक्नुहुन्छ भने राख्दा पनि बेटर है। 300 क्लोजिङ म्युचुअल फन्डमा नै त्यो गुड जस्तो लाग्यो। म्युचुअल फन्डहरूमा खासै हेरिँदैन। अप्पर सेल टार्गेट यो रिटेसनमा 260 नै हेरिरहेको म चाहिँ। टिटिएलमा मुभ आउला किन जेन्जी स्टकहरूमा आउन खोज्यो भने त सबै नै चल्ने हो। सासको सेल टार्गेट भन्दैन, सास चाहिँ यो अलिकति महँगो प्राइसहरूतिर बढी अट्र्याक्टिभ भइरहेको छैन मान्छेहरू है, त्यही नै भइरहेको सिम्पली। सासको तपाईँले अब टार्गेट हेर्दा सेट गर्ने भनेको 680को हो, अनि स्टप लस सेट गर्ने 610, 610भन्दा तलतिर गएपछि बेच्छु भन्ने तरिकाले बस्ने। तर अलिकति यो प्राइसभन्दा अलिक सस्तो स्टकहरूमा पनि खेल्ने हो कि सुशील पण्डित। मोबाइलको टार्गेट, मोबाइल पनि एउटा जेन्जी स्टकहरूमा राम्रो देखिरहेको। बन्दीपुरको 920को स्टप लस है। एसएमएचएल र इबिएल, इबिएलभन्दा अलिक सस्तो कमर्सियल ब्याङ्कहरूतिर जाँदा बेटर। एसएमएचएल चाहिँ 600को टार्गेटहरू सेट गर्ने हो। जेन्जी स्टकहरूको पालो आउन लाग्यो हो, म पनि चान्सेसहरू देख्छु। एमकेजेसी के होला सर? एमकेजेसीमा म त्यस्तो ठुलो पोटेन्सियलहरू देख्दैन। एलबिएल के गर्दा ठिक होला? एलबिएल होल्ड गर्न सक्यो। एमएल एसएमजेसी दुइटैमा त्यस्तो ठुलो पोटेन्सियलहरू देख्दैन। एनएलजीमा यो बुलमा लाइफ नन लाइफहरूमा नै आउन गाह्रो छ। बिएचएल के भनिदिनुहोस्, बिएचएलमा के छ भन्ने जस्तो रिटेसन भोल्युम डाइल्युसनहरू त्यस्तो नराम्रो चाहिँ छैन। फेरि सब मैले सबैमा माथि स्ट्रगल चाहिँ छ होइन, तर कि समय बिताउँदै फेरि पुस गर्दै, समय बिताउँदै फेरि पुस गर्दै नै देखिरहेको छु। खै किन म त बुलिस नै छु भने धन्य सस्तो हाइड्रो पावरहरूमा त। अब कोहीले अब तपाईँले बेच्नै छ भने चाहिँ अब यो ग्रिन क्यान्डलको लो जुन छ होइन, त्यसलाई ब्रेक डाउन गर्छ भने चाहिँ केही समय सुस्ताउन सक्छ है। त्यही हो, यो ग्रिन क्यान्डलको लोलाई स्टप लस चाहिँ राख्न सक्यो है, अलमोस्ट 13 रुपियाँ तल। तर त्यो योसम्म आउँदाखेरिसम्म चाहिँ भोल्युम कति घट्छ कति घट्छ कि यति तल आउनै पाउँदैन। र 240सम्म नै आएर फेरि पनि फर्किने, फेरि ठुलो क्यान्डलहरू बन्ने चान्सेसै हुन्छ। नबेच्दा ठिक है, क्यास छ भनेपछि। डोर्जी एसएसएचएल, ओहो कमेन्ट एचपिसी रेडीमा डिस्ट्रिब्युसन, रेडी चाहिँ यो प्राइसहरू नराख्ने पो हो कि बरु अरू स्टकहरू सिफ्ट गर्ने हो कि भन्छु। फाइनेन्स सेक्टरमा एभरेजिङ गर्दा होला, त्यसो ठुलो पैसाहरू चाहिँ नअड्डाउनु फाइनेन्स सेक्टरमा है, अलिअलि लिएर राख्नु। एलइसी एलइसी पनि रिटेसनहरू आएर फेरि पनि कुद्ने नै देख्छु। कुन स्टक चाहिँ बाई गर्न ठिक होला? अहिले त सबै स्टकहरूमा केही न केही रिस्कहरू चाहिँ हुन्छ है। सबैमा स्टप लसहरू चाहिँ अब कहाँसम्मको राख्न सक्नुहुन्छ भन्ने हो। एलइसीमा नि यस्तो राम्रो भोल्युम डाइल्युसन भइरहेको छ। इनकेस वर्स्टमा लगभग 45सम्म आइदिन सक्यो है, 245। अनि सर निफ्रा कति पुग्ला एक डेढसम्म त्यो भन्नै सकिँदैन है, मार्केटको ट्रेन्ड कस्तो हुन्छ। बङ्गालको पनि होल्डै हो। एसएबिएल बेच्दा हुन्छ, बेच्दा हुन्छ। निफ्रा अब कतातिर हो? निफ्रा एचएडिसिएल जहिले होल्ड हो मेरो साइडबाट है। एलइसी अलिकति घटेर बढ्ने है, 81 हिट्टीबाट बढ्ने भन्दा पनि अलिकति घट्यो, अझै 5-7 रुपियाँ जस्तो घट्दैन सक्छ। वरुण चाहिँ होल्ड नै भन्छु। एसएपिएनएल बाई गर्दा हुन्छ, मैले गरेको है, मैले हिजो कुरा गरेको थिएँ होला एसएपिएनएल, त्यही नै हो। अलिकति रिस्क 1800को स्टप लस है, त्यति चाहिँ बियर गर्न सक्ने क्यापेसिटी छ भने चाहिँ इनकेस मार्केट घट्यो, नराम्रो नै भयो, एसएपिएनएल घटेर 1800 नै ब्रेक गर्ने जस्तो देखिनु भयो भने चाहिँ बेचेर निस्किन सक्छु भन्ने क्षमता छ भने चाहिँ किन्न सक्यो। एससिसिएलको सेलिङ जोन, एससिसिएल माथि गएको बेला निस्किँदा नै बेटर है। सिन्धुबाट एक्जिट भएको ठिक। एसएपिएनएल चाहिँ म राम्रै देख्छु है 2200सम्मको लागि। एसएचएल उठाउँदा होला अहिलेको मार्केट, अलिकति उठाउँदा चाहिँ केही हुँदैन। एसएबिबिएलको एनालिसिस अझै चार्टै म्याचर भइसकेको छैन है। जिएलएच के गर्ने होला, होल्ड नै गर्नु। एनबिएल कमर्सियल ब्याङ्क मेरो साइडबाट जहिले पनि होल्ड हो है। वरुण पनि होल्ड। बिएचपिएल र पिएचसिएललाई बेचेर अरू स्टकहरूतिर सिफ्ट गर्ने हो कि। एसएपिएनएल 2200सम्मको टार्गेटहरू रियलिस्टिक देख्छु। जिएलएच पोजिसन होल्ड 280 80-90को प्राइसमा पाउनु छ भने एट। पिएमएचएल यसरी राइज गएको बेला एक्जिट गएको बेटर। एमएससिएलको प्रमोटरहरू अनलक भएको छैन भन्नु लागेको छ, तर बेच्दा ठिक है। आरएफपिएल हेरिदिनुहोस्, आरएफपिएल यसो राइजहरूमा गएको बेला एक्जिट गरेको ठिक। पिएमएचपिएल यसरी राइजमा एक्जिट गरेको ठिक। एसएडिसिएल पोजिसनहरू जहिले पनि होल्ड हो है। रिडीमा अलिकति एक्जिट गरेको बेटर। सिएचसिएल अझै ट्रेडिङमा त्यस्तो पोटेन्सियलहरू देख्दैन। एकेपिएल ठिकै देख्छु, 300भन्दा तलतिर आउनु भने थोरै एडहरू गर्न सक्यो। लभ रियाक्टको लागि thank you, good analysis. Love रियाक्टको लागि सबैलाई धेरै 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 धन्यवाद है। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबै कमेन्टहरू रिप्लाईहरू पनि सकेसम्म गरेँ, मैले गरेँ नै भनौँ है, अलमोस्ट 87वटा कमेन्ट्सहरूको। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केटहरू होला कि केही दिन अलिकति घट्दैन चाहिँ सक्छ है। अलिकति फन्ड म्यानेजमेन्ट प्रोपर राख्नुहोस्, स्टकहरू चाहिँ ट्रेल गर्दै जानु। आफ्नो स्टकहरूमा अलिकति कम पोटेन्सियलहरू देखिरहनु भएको छ र अहिले तपाईँले बेच्न मन लागेको स्टकहरू पोर्टफोलियोमा यत्तिकै बसिरहेको है, तपाईँले चलाउँदै नचल्ने अनि बढ्न पनि नबढ्ने, घट्दाखेरि पनि नघटिदिने है, अनि त्यो फन्डमा यत्तिकै स्पेस मात्रै पैसाहरू मात्रै होल्ड भएर बसेको छ त्यस्तो स्टकहरू चाहिँ सिफ्ट गर्न सकिन्छ अहिले है। तर आफूले पोटेन्सियल देखेको स्टकहरू, आफूले अलिकति बुलिस भएको स्टकहरू चाहिँ बेच्न पर्ने जरुरत चाहिँ छैन। तर स्टप लसहरू चाहिँ सेट गर्नु, स्टप लसहरू हिट हुन्छ भनेपछि, हिट भइरहेको छ भनेपछि चाहिँ अफकोर्स बेच्नु, until unless stop loss hit भएको छैन र पोटेन्सियल देखिराख्नु भएको छ, पोजिसनहरू चाहिँ होल्ड गर्न सक्यो। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।